ज्ञानेन्द्र शाहीले माफी नमागे जापानमा रहेका रासपा नेताहरू कानुनी कारबाहीमा उत्रने। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले जापान भ्रमणका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्तामाथि तथानाम गाली गलौज गरेपछि रासपाको प्रवास नेपाली सम्पर्क विभाग जापानले गम्भीर आपत्ति जनाउँदै चेतावनी दिएको छ। शाहीले सांसदको मर्यादा समेत भुलेर मध्यराती फेसबुक लाइभ मार्फत गाली गलौज गरेपछि रासपा जापानले एक विज्ञप्ति जारी गर्दै सार्वजनिक रूपमा क्षमा याचन गर्न माग गरेको हो। जापान भ्रमणमा रहनुभएका सांसद शाहीले गत साउन 2 गते 18 जुलाई 2026 को मध्यराती फेसबुक लाइभ तथा सामाजिक सञ्जाल मार्फत रासपा नेतृत्व र समर्थकहरूलाई लक्षित गर्दै अपमानजनक अभिव्यक्ति दिनुभएको।
स्पष्ट कुराका साथमा भन्छु, तिमीहरूलाई दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन। यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको हो भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जुन झुटो हल्ला फैलाइराखेका छौ तिमीहरूले, सकियो, यो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर, सबैलाई केस हाल्छौँ हामी। आज खुसबु अलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्टीको कार्यकर्ता चितवनबाट। सभ्य हुनुहोस्, तपाईँहरू सभ्य हुन सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्। त्यो भावनालाई अहिले पनि म भन्छु। र जहाँ छौ, जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ? स्पष्टका साथ यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँलाई। के भन्न आएको थिएँ भने, जसरी यो जापानमाथि हामीमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ, स्पष्ट मर्यादाहीन भन्दो रहेछ एउटा सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य, सभ्य हो, हामी सभ्य हो। क्लियरका साथ भन्छु, जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ साथी हो। र पुरैका पुरै यिनीहरूले केही पनि गर्न नसकेपछि जापानमा यिनीहरूले हामीमाथि आक्रमण त कालो कुरा छोड्नुहोस्, उठेर एउटा शब्द मात्र गरे भने जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर जापानबाट डिपार्ट गरेर नेपाल पठाउनेवाला छन्। यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएका छन्।
गृहमन्त्रीसँग चाहिँ आँखा जुदाएर चाहिँ औँला ठडाएर चाहिँ बोल्न सक्ने मसँग दम छ भनेर चाहिँ होइन ज्ञानेन्द्र शाह, यो जुम्ली यो एउटा चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ पैसा खाने भत्ता कुकुरले होइन तँसँग के तैँले औँला उठाएर बोल्न सक्छ भने गृहमन्त्रीले तँलाई सदनबाट लात हानेर निकाल्न मात्र होइन कि तँसँग गृहमन्त्रीले तँसँग सिङ्गल सिङ्गल तँलाई ओपन भिड्ने च्यालेन्ज पनि र दम पनि छ क्या गृहमन्त्रीसँग। यो कुरा नभुल। गृहमन्त्री गोर्खाली यो मुला तँ जस्तो भतुवा कुकुर मासाला जुम्लाबाट चाहिँ चामल भात खानलाई काठमाडौँ आएर मात्र खान पाएको होइन है। यो कुरा याद गर ज्ञानेन्द्र शाही भन्ने तँ जङ्गली भतुवा कुकुर होइन। तैँले जसरी जुम्लाको चाहिँ मान्छेलाई अथवा उता कर्णालीको मान्छेलाई जसरी तैँले चाहिँ भ्रममा पारेर तँ सांसद भएको नि, अर्कोचोटि तैँले देख्छस् यो कुरा, अलि विचार गर। गृहमन्त्रीसँग चाहिँ औँला उठाएर बोल्छ, गृहमन्त्रीसँग औँला उठाएर बोल्ने तेरो को? हँ? तँ मुला को गृहमन्त्रीलाई चाहिँ औँला उठाउने? मासालाई तेरो औँला उठाउने कुरा गोर्खालीले तेरो औँला मात्र होइन मुजी तेरो गर्दन भाँच्न सक्छ, त्यति दम छ गोर्खालीसँग। यति कुरा विचार गर अलिकता बोल्नुभन्दा अगाडि है।
होइन, यो ज्ञानेन्द्र शाही भन्ने मान्छे बौलायो कि क्या हो? राति सुतेको मान्छे जुडुक्क उठेर सिधै सहकारी ठग पो भन्छ रवि लामिछानेलाई। एउटा कुरा कान खोलेर सुन ज्ञानेन्द्र शाहीज्यू, यदि दम छ भने सहकारी ठगेको प्रमाण सहित रवि लामिछानेसँग फेस टु फेस गरेर देखाऊ, त्यसपछि मात्र राति राति भुक्ने काम गर। यो मान्छेलाई राम्रो मान्छे राम्रो मान्छे भनेको त यो त हर्के भन्दा पनि घमण्डी रहेछ हो साथीहरू। ल हेर्नुहोस् त।
ज्ञानेन्द्र शाहीलाई नेपाल प्रहरीलाई गुण्डासँग तुलना गर्ने, गृहमन्त्रीलाई कन्टेन्ट क्रिएटर भन्ने, प्रधानमन्त्री लगायतका चाहिँ टिमलाई चाहिँ साथीहरू माल खाएर काम गर्छन् कि क्या हो भन्ने र विदेशमा बसेका नेपालीहरूलाई यिनीहरू के बुझ्दैनन् के जान्दैनन् भनेर आक्षेप लगाउने अधिकार कसले दियो? कसले दियो ज्ञानबहादुर शाहीलाई? त्यही भएर तुरुन्त यो माल खाएर काम गर्छन् कि क्या हो भन्ने कुरा संसदीय मर्यादा विपरीत छ। गृहमन्त्रीले तुरुन्त एक्सन लिएर ज्ञानबहादुर शाहीलाई चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। जे पाए त्यो बोल्न पाइन्छ, मुख छ भन्दैमा कुनै के चाहिँ तपाईँको चाहिँ र कुनै के जोगाउनु भन्छन् नि, हेर्नुहोस् जोगाउनु पर्छ पर्दैन, जे पाए त्यो भन्ने, मन लाग्ने बोल्ने। जसले ज्ञानबहादुर शाहीलाई नेता बनायो, जसले आपत परेको बेलामा पैसा सङ्कलन गरेर पठायो, जसले कुनै घाइते भएको बेलामा उपचार गरिदियो र जसले निर्वाचनको समयमा आर्थिक सहयोग गरेर निर्वाचित गराएर आजसम्म ल्याइ पुर्यायो, तिनै विदेशमा बसेका नेपालीहरूलाई उनीहरू केही बुझ्दैनन् भनेर आज चाहिँ तपाईँको चाहिँ धारे हात लगाइरहेछन्। हेर्नुहोस् त कस्तो बैगुनी।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम?
राम्रैसँग दरैसँग हड्डी चुस्न र बजेट लुट्न पाइएको रहेछ माननीय ज्ञानेन्द्र शाहीज्यू। मध्ये 12 बज्न आँटेको छ साथीहरू, यतिखेर मेरो फर्युमा यो भिडियो आएछ। म एक निन्द्रा सुतेर उठेको मान्छे, मेरो फर्युमा यो भिडियो आएछ। किन यतिखेर उठेर मोबाइल हेरी भन्नुहुन्छ होला तपाईँहरूले। आज चाहिँ ग्याम हुँदैछ क्या, तेस्रोमा को पर्ने भनेर ग्याम हुँदैछ। कति बज्यो भनेर चाहिँ मैले यसो टोयलेट गएको बेलामा चाहिँ मोबाइल हेरेको। अब मोबाइल हेर्दै गर्दाखेरि यसो टिकटकतिर पनि आँखा गइहाल्यो, आँखा जाँदाखेरि यो भिडियो आयो। अब मैले नबनाइकन कसरी बस्न सक्नु? अनि माननीय ज्ञानेन्द्र शाहीज्यू निकै राम्रै झापडले बिक्नु भएको रहेछ तपाईँ त। राम राम राम, तपाईँलाई अलिकति लाज सरम भन्ने कुरा हुन्छ कि हुँदैन? अब मैले यसो भन्दै गर्दाखेरि झोलेहरू मलाई भुक्न आउँछन् होला, कमेन्टमा गाली गर्न आउँछन् होला। गाली गरे मलाई केही पनि फरक पर्दैन, कमेन्ट सेक्सन अन छ है, गाली गर्न पाउँछौ, तिमीहरूको धिक मरुन्जेल गाली गर्न पाउँछौ तिमीहरूले। तर चित्त नबुझेको कुरो चाहिँ हामीले राख्न पाउनुपर्छ, हामी जनता हो। हिजोको दिनमा त्यो चितवनमा रेणु दाहालले तपाईँको घाँटीको नसा च्यात्तिने गरी, घोक्रो फुट्ने गरी, घाँटीमा प्वाल पर्ने गरी कुटेको बेलामा तपाईँलाई सिंह बाघले लुछेको जस्तो गरेर, चितुवाले लुछेको जस्तो गरेर चितवनका व्यक्तिहरू खनेर लुची लुची तपाईँलाई कुटेको बेलामा त्यही रवि लामिछानेले गएर बचाएर ल्याएको व्यक्ति हो कि होइन तपाईँ? अनि अहिले तपाईँले यसरी भन्न तपाईँलाई लाज हुन्छ कि हुँदैन? सहकारी ठगेर आएको होइन रे, के अरे देश लुटेर बेचेर आएको होइन रे, देश जलाएर आएको होइन रे। देश जलायो चाहिँ कसले, सहकारी ठगो चाहिँ कसले त? तपाईँहरू सत्ताको कुर्सीमा हुनुहुन्छ त, त्यसको छानबिन गरेर ल्याउनु न, एक एक हिसाब किताब ल्याउनुहोस्, अनि हामी जनताहरूले पत्याउँछौँ। तपाईँलाई जतिखेर जे मन लाग्यो त्यही बोल्न तपाईँलाई लाज हुँदैन? अनि हिजोको दिनसम्म विदेशमा बस्ने नेपालीलाई केही पनि थाहा छैन, कमेन्टमा भुक्न र यो के अरे भिडियोमा गाली गर्न आएका छन् भन्नुहुँदै थियो। अनि आज जापान भनेको चाहिँ कुन देश हो? कहाँ गएर तपाईँ घोक्रो फुल्याउँदै हुनुहुन्छ यसरी चाहिँ? त्यो जापानमा चाहिँ नेपालीहरू छैनन्, त्यो जापानमा हुने नेपालीहरू पनि उस्तै रहेछन्। यसलाई जापान आउन मनाइ छ, यसलाई हामी प्रतिबन्ध गर्छौँ भन्ने लास्टमा गएर स्वागत सम्मान गर्न भ्याइसकेछन् होइन जापानमा बस्ने। हुन त जनताहरू नै भेडा भइसकेपछि माननीय भनाउँदाहरूलाई के चाहिँ भन्नु छ र भन्न त होइन। किरा र हिरा नचिन्ने, गुर गोबर नछुट्याउनेहरू छन् क्या नेपालका जनताहरू पनि। यस्ता मान्छेलाई राम्रैसँग सबक सिकाएर पठाउनु पर्दैन, उल्टै आम्मामामा घोक्रो फुलाइ फुलाइ बोल्न तपाईँलाई लाज हुन्छ कि हुँदैन अलिकति भए पनि? अगाडिको भिडियो सुन्नु है साथीहरू, तपाईँहरू कतिजनाको कनपारो तात्तिन्छ ल, सुन्नु ल त्यो भिडियो। जसको जौ खानु उसकै जुङ्गा मल्नु। हिजो जसले बचाएर मृत्युको मुखबाट यो ठाउँसम्म घोक्रो फुलाउन ल्याएको छ, हिजो घोक्रो फुटेको मान्छेले आज घोक्रो फुलाउन पाएको छ, त्यही मान्छेको विरोध गर्न लाज हुँदैन? आफ्नो धरातल किन बिर्सिनुहुन्छ हौ तपाईँ? किन बिर्सिनुहुन्छ आफ्नो धरातल? आफ्नो लेबल के हो भनेर किन बिर्सिनुहुन्छ? यिनै जनताहरूले होइन तपाईँहरूलाई पनि त्यो ठाउँमा पुऱ्याएको। लाज शरम नभएको।
देशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भयो।
टाउकाबाट निस्केको पसिना तुरतुरोको टुप्पोबाट तप तप चुइने गरी दुःख गरेर कमाएको पैसा पठाएको रेमिटेन्सले तँसाले गोरुले भुँडी फुट्ने गरी घिचिरहेको छस् हैन। गर्न त तैँले केही ख्यास्दै ख्यास्दैनस्। तँलाई हामीहरूको लागि, नेपाली जनताको लागि केही सहजीकरण गर्दै भनेर जनताले जिताएर पठाउने, तँ चाहिँ हामी विदेशीले पठाएको रेमिटेन्सको पैसा घिच्ने, भुँडी फुट्ने गरी घिच्ने, नेपालीको कर घिच्ने, काम केही नगर्ने, भ्रष्टाचार गर्ने, राजाको नाम बेचेर ढोङ्गी फैलाउने, ढोङ्गी हुने, केपीको गु खाने, देशमा रेमिटेन्सले चलाउने चाहिँ हामी, अनि हामीले टेन्सन लिन नहुने। तँ साले गोरुले, तँ गोरुले हामीले पठाएको पैसा घिच्दाखेरि हुने, हामीले देशको टेन्सन लिन नहुने, हामीले हामीहरूको देशको टेन्सन लिन नहुने, तैँले हामीहरूको देश लुट्न हुने अनि हामीले हाम्रो देशको टेन्सन लिन नहुने, हामीलाई कसरी थाहा छैन हाम्रो देशमा के भइरहेछ भनेर। गोरु तँ जस्तो नि, तँ जस्तो राजाको नाम बेचेर केपी ओलीको गु खानु भन्दा त नि बरु यहाँ विदेशमा हामीले त दुःख गरे, हामीले त दुःख गरेको छ, हामीहरूको रेमिटेन्सले तँ साले गोरु भुँडी फुट्ने गरी घिचिरहेको छस्, यति भुक्न सक्नेसम्म भइरहेको छस् हामीहरूको पैसाले, हामीले पठाएको रेमिटेन्सले होस् तँ साले गोरु।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।